मेरो छोरी जस्तो थियो मलाई त्यस्तो चाहियो हैन, जहाँ छ जसरी छ तपाईको हातबाट छोरी हराएको हो हैन। बाउ छोरी लाएर बाबासँगै थियो कि थिएन?
मेरो छोरी मलाई चाहिन्छ, कहाँ राखेको छ, कहाँ चाहिँ राखेको छ?
नानीको तुम्बासँग बडाउसँग तपाईँको दाइसँग हामी कुरा गर्छौँ। तपाईँको त्यो सही भनेर थर्काउने को, तपाईँको मिसेस श्रीमतीलाई अर्पणा चेम्जोङलाई थर्काएर छ, उहाँसँग हामी कुरा गर्छौँ होइन।
मेरो छोरी राम्ररी आओस्, राम्ररी भेट्नु परोस् हैन। म रात दिन 7 दिनदेखि रात दिन कुन रात कुन दिन म रुई रुई उसलाई खोजिरहेको छु। उसको खबर आओस्, जोसुकैले देखे पनि खबर गरिदिनु होला। मेरो छोरीलाई खोज्नु सहयोग गरिदिनु होला सबैलाई। मेरो छोरीले हेर्दैछ भने नानी तिमी जसरी पनि आऊ, मबाट गल्ती भयो भने मलाई माफ गर्दै होइन, सकेसम्म तेरो इच्छाहरू पुरा गर्नु सकिनँ होला, पुरै प्रयास गर्छु, तेरो इच्छाहरू पुरा गर्ने प्रयास गर्छु। तँलाई मैले पढाएकै थिएँ, बढाएकै थिएँ, हुर्काएकै थिएँ छोरी। मेरो आँसु हेरेर भए पनि एकपल्ट फर्केर आउनु। म ठुलो मम्मीहरूको घरमा छु, बिन्दु मम्मीहरूको घरमा छु, ठुलो मम्मीहरू बिन्दु सानो ठुलो मम्मी मलिका ठुलो मम्मीहरूको घरमा छु छोरी। जसरी पनि कन्ट्याक्ट गर, जसरी पनि कन्ट्याक्ट गर छोरी।
नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। तपाईँले पूूर्वाञ्चल डि.बि.आर.टिःभी विश्वको जुनसुकै कुना कन्दरामा रहेर सहजै हेर्न सक्नुहुन्छ। कार्यक्रम सञ्चालक म दिल्ल तुडाई। अर्पणा चेम्जोङ आउनुभएको छ हामी कहाँ र उहाँको नानी आफै हराए कि हराइन् कि कसैले हरायो भन्ने चाहिँ अलिकति यो दुविधा भएपछि उहाँको आमा पीडित अर्पणा चेम्जोङ आउनुभएको छ। हामीले धेरै बोल्नुभन्दा पनि अर्पणा चेम्जोङसँगै केही कुरा गर्नेछौँ। पूूर्वाञ्चल डि.बि.आर.टिःभीको विशेष कार्यक्रममा अर्पणाजी यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ आफ्नो नानी एक हप्तादेखि हरायो भनेर आउनुभएको छ।
हजुर हजुर
यो नानी कसरी कहाँबाट हरायो दर्शक महानुभाव, त्यसै गरी तपाईँको आफन्त शुभचिन्तकले सबैले थाहा हुने गरी भनिदिनु न।
हजुर। यो नानी खासमा चाहिँ उसको बाबा र म फल्टो फल्टो बसेको 12 वर्ष भएको थियो। उसको बाबाको र मेरो छुटेको। छुटे पनि मैले नानीलाई आफ्नो तरिकाले पालिरहेको थिएँ, पढाइ लेखाइ गरिरहेको थिएँ आफ्नो बच्चालाई है। अनि 12 वर्षपछि 81 फागुन 15 गते उसको बाबा आएर म तेरो बाबा हो भन्दै जन्मदर्ता ल्याएर आएर होइन, मैले पनि विश्वास गरेँ। अब आउनुभयो जन्मदर्ता ल्याएर, अनि नानीलाई एक दुई दिन लान्छु उता भन्नुभयो होइन, बडौको घरतिर। अनि भेटघाट आफन्तसँग नि चिनजान गराउनुपर्छ भन्नुभयो। ठिकै छ नि त, चिनजान गराएर पुऱ्याइदिनुहोस्, स्कुल बिग्रिन्छ चाँडै पुऱ्याइदिनुहोस् भनेको थिएँ। अनि पुऱ्याइदिनु भयो, लानुभयो, पुऱ्याइदिनु भयो त्यसरी नै। अनि फेरि दोस्रोचोटि चैत्र 18 गते शुक्रबारको दिन आफ्नो छोरीले फेरि बाबा भेट्नु जान्छु मम्मी, एकचोटि बाबाहरू अङ्कलको छोरीहरू मेरो बहिनीहरूसँग भेट्छु भनेर मैले फेरि चैत्र 18 गते पठाएर फेरि 21-22 गते छोरीलाई यता पठाइदिनु भयो। एकदम राम्रो थियो, जाने आउने जाने गर्थ्यो मेरो छोरी फागुनदेखि चाहिँ, त्योभन्दा अगाडि चाहिँ आउने जाने गरेको थिएन। त्यहाँबाट नानी स्कुल जाँदै थियो, मजाले जाँदै थियो स्कुल, एक्जाम पनि आउनु आँटेको थियो। म 81 बिरामी भएँ, बिरामी भएर घोपा क्याम्पमा थिएँ म आइसियुमा थिएँ। घोपा क्याम्पमा म भएको बेला चाहिँ फेरि नानीले जाने इच्छा गर्नुभएछ। अनि नानीको मैजूले चाहिँ पठाइदिनु भयो उता आफ्नो बाबाको घर। अनि हजुर हजुर
भनेपछि तपाईँ धरानमा बस्नुहुन्थ्यो, तपाईँ 81 बिरामी हुनुभयो, तपाईँको नानी चाहिँ फेरि म काका बडाउलाई भेट्छु आमा भनेर, बाबालाई बुवालाई भेट्छु भनेर भन्नुभयो, जानुभयो।
आफ्नो बाबालाई हजुर हजुर हजुर
दर्शक महानुभाव, अर्पणा चेम्जोङले आफ्नो नानी एक हप्ता यता हराएपछि खोजीको लागि प्रहरीमा पनि जाहेरी दिइसक्नु भएको छ र मिडियामा पनि उहाँ आउनुभएको छ र उहाँले भन्दै हुनुहुन्छ नानी चाहिँ छोरी चाहिँ बुवालाई र बडाउ काकालाई भेट्न पत्री गएकी थिइन् भन्दै हुनुहुन्छ।
हजुर
14 वर्षका नानी कहाँ गइन्, कहाँ छिन् होला? अब यो हामीले पनि सकेको सहयोग उहाँहरूलाई गर्नका निमित्त हामी यो भिडियो निर्माण गरिरहेका छौँ।
दर्शक महानुभाव, यहाँले आफ्नो धारणा नबढाउनु होला यस्तो अन्यर्थ। दर्शक महानुभाव, पीडित अर्पणा चेम्जोङ नानी हराएको एक हप्ता भयो, हारगुहार गर्दा कतै भेटिएन। आफन्तकोमा जान्छु, आफन्त बुवा र काका त्यस्तै दिदीहरूलाई भेट्छु भनेर पथरी गएकी थिइन् धरानबाट, त्यस पछाडि फर्केर आएनन्, एक्जाम परीक्षा पनि लेख्न पाइनन् भनेर गुनासो गर्दै मिडियामा आएपछि हामीले यो भिडियो निर्माण गरिरहेका छौँ र यो विषयवस्तु के रहेछ यो जान्न पनि खोजिरहेका छौँ हामीले र उहाँको आफन्तसँग हामी बुझ्न पनि खोजिरहेका छौँ। अर्पणाजी, नानी जस्तै धरानबाट हिँडेपछि तपाईँको भाउजू, नानीको माइजूले पठाएपछि कहाँ भेट भएछ यो उसको बुवा बडाउलाई चाहिँ कहाँ भेटेछन्?
हजुर हजुर। यस्तो हो, यस्तो नानी अब जाने इच्छा गरेपछि चाहिँ नानीको म बिरामी थिएँ, घोपाख्याममा थिएँ होइन। नानीको मैजूले चाहिँ मलाई सोधिकन ल ठिकै छ नि त, ऊ जानु चाहन्छ भने अब एक दुई दिन गएर आओस् न त भनेर पठाएको हो। आफ्नै सम्बन्धित बहिनी ज्वाइँको टेम्पूबाट पठाएको हो।
हजुर
अनि उता पुगेर पनि नानीलाई यसरी अब नानी पुऱ्याइसकेँ दिदी भनेर उहाँ ज्वाइँ साहबले पनि फोन गर्नुभएको थियो, हाम्रो त्यो टेम्पूवाला भाइले पनि।
हजुर
अनि फोन गर्नुभयो। अनि उहाँबाट अनि भाउजूले उहाँको सम्बन्धित उसको अङ्कलसँग पनि कुरा गर्नुभएछ होइन, नानी राम्ररी पुगेछ, ठिकै छ, उता त्यता भनेर राम्ररी पुग्यो भनेर हाम्रो जिम्मामा छ भनेर। अनि म हस्पिटलबाट निस्केपछि मेरो जेठाजु नानीको ठुलो बुवा दाइसँग पनि कुरा गरेँ मैले। कुरा गर्दाखेरि दाइ नानी राम्ररी पुग्यो, राम्ररी छ नि भन्दा अँ हाम्रो जिम्मामा राम्ररी छ, राम्ररी पुग्यो भने। अनि त्यहाँबाट मैले दाइलाई भने, दाइ अब नानीको एक्जाम आइसक्नु आँट्यो होइन, अहिले अब नानीहरू भर्खर टिनेज छ होइन, उता जान्छु यता जान्छु भन्छन्, र भए पनि दाइ अब एक्जाम फाइनल एक्जाम चाहिँ दिनु दिउँ, नानी पठाइदिनुहोस् मलाई, यहाँनिर मलाई नानी पुऱ्याइदिनुहोस्, तपाईँले बाइकमा भए पनि पुऱ्याइदिनुहोस् भन्दा उहाँले भ्याउँदिनँ भन्नुभयो होइन।
हजुर।
अब मेरो कामहरू छ, अब त्यस्तै कार्यक्रमहरू छ, भ्याउँदिनँ भनेपछि मैले दाइसँग के रिक्वेस्ट गरेँ भने, ल दाइ तपाईँ भ्याउनुहुन्न भने म यहाँबाट मान्छे पठाउँछु, यहाँबाट मान्छे पठाउँछु भने, भोलि बिहान म मान्छे पठाउँछु भन्दाखेरि चाहिँ नानीको स्वयं उसको बाबा चाहिँ पहाडबाट आइपुग्नु भएछ। पहाडबाट आएर चाहिँ एक रात त्यहीँ बस्यो नानीसँग। अनि भोलिपल्ट म मान्छे पठाउँछु नानी लिनु भन्दा भन्दै चाहिँ उसको बाबाले नानी भगाएर दमक पुऱ्याएछ। फोन स्विच अफ गर्यो उसको बाबाले, आशिष लिम्बूले आफ्नो छोरीलाई भगाएर उता दमक पुऱ्याएछ।
आशिष लिम्बूले। हजुर
अनि यहाँबाट अब भाइलाई भने, भाइ लु यसरी दमक पो पुग्यो भन्छ त, त्यो मान्छेको त नम्बर पनि स्विच अफ छ आशिष लिम्बूको त। अनि बडाउलाई फोन गरेँ दाजुलाई, दाजु लु मलाई दमकमा भए पनि रोकिदिनुहोस्, नानीको एक्जाम दिनुपर्छ, नानीको लाइफ बिग्रिन्छ होइन, यत्रो दुःख गरेर मैले हुर्काएँ बढाएँ, हरेक थोक गरेँ, नानीलाई सुखले पढाएको थिएँ कि दुःखले पढाएको थिएँ कि होइन, आफ्नो ठाउँमा छ त्यो, त्यसरी गरेको छु दाजु भन्दाखेरि दाइले पनि ठिकै छ, अब मानेछ भने पठाइदिन्छु होइन, मानेन छ भने के गर्नु भन्नुभयो होइन।
हजुर
त्यसो भन्दा होइन फाइनल एक्जाम त दिनु लाउनुपर्छ दाजु, अब फाइनल एक्जाम दिएपछि नानीको खुसी, म बाबासँगै बस्छु मम्मीसँग बस्दिनँ भन्यो भने पनि नानीको इच्छा हो है, नानीको इच्छा विपरीत अहिलेसम्म मैले केही पनि गरेको छुइनँ। नानीको इच्छा अब सबै कुरा त पुऱ्याउनु सकिनँ होला, जति सक्दो त मैले पुऱ्याएकै थिएँ।
हजुर।
अनि हो त्यसरी भयो। अनि दमक पुऱ्याएछ उसको बाबाले। अनि दमक पुगिसकेपछि 11:30तिर उसको मोबाइल स्विच अन भयो, आशिष लिम्बूको मोबाइल स्विच अन भयो,
स्विच अफ भयो कि अन भयो? अन गर।
अन गर्यो। बिहान 6 बजीदेखि स्विच अफ भएको मोबाइल
11 बजे चाहिँ अफ अन गर।
अन गर्यो। अनि फोन गरेको गरेकै थिएँ नि त।
फोन लाग्यो, तपाईँले फोन गर्नुभयो? हजुर।
अनि तपाईँहरू कहाँ हुनुहुन्छ लु, के पो मैले भनेको थिएँ, यसरी के गर्नुभएको तपाईँले, नानीलाई फोन दिनुहोस् त भन्दाखेरि नानी सुरुमा बाथरुममा नुहाउँदैछ भन्यो उसको बाबाले। अनि ल त निस्केपछि मलाई दिनु नि त, एक कल उतैबाट भए नि गर्नुभन्दा ब्यालेन्स छैन भन्नु, ल यताबाट गर्छु नि त म भन्दाखेरि नानी चाहिँ अनि एकछिनमा फोन गर्दा चाहिँ फेरि उसको बाबाले नानी कन्याम गयो भन्यो। अनि कन्याम उसको बाबाले लगेर गयो अथवा उसको बाबाले भन्यो उसको फुपू फुपाजूसँग मैले कन्याम पठाएँ घुम्नु भन्नुभयो होइन। अनि कन्यामको सिन पनि नानीले त्यो दिनको आफ्नो फेसबुकमा होइन हालेको थियो नानीले।
ए अँ
अनि कन्यामबाट आयो 4-5 बजी कति बजीतिर आयो होइन, आइपुग्यो नानी भन्दा अँ आइपुग्यो भने, ल उसो भए भोलि बिहान अब त्यहाँ दमक कुन ठाउँमा बस्नुभएको छ त्यहाँको एड्रेस दिनुहोस्, म नानी लिनु पठाउँछु भने। अनि त्यसो भन्दा फोन चट्टै काटिदिनु भयो उहाँले। अनि त्यसो भनेपछि फेरि मैले फोन गरेँ, होइन भोलि त म नानी लिनु, नानीले एक्जाम चाहिँ दियोस् न त, प्लिज मलाई नानीसँग बोल्नु दिनुहोस्, नानीसँग बोल्नु दिनुहोस् भन्दा पनि मलाई नानीसँग बोल्नु दिनु भएन।
अनि त्यहाँबाट भोलि बिहान मैले फेरि नानी लिनु दमक पठाउने तयारी गर्दाखेरि उहाँले दमकको एड्रेस पनि नदिए पनि लोकेसन हेरेर भए पनि अब जान्छ नि त, अहिलेको जमाना यस्तो छ होइन। अनि जानु खोज्दाखेरि फेरि नानीको बाउले 5 बजी अथवा 6-7 बजी नै नानीलाई बसमा, बिहानको बस, लारुम्बाको बसमा चढाइसकेको थियो क्या नानीलाई, लारुम्बा जाने बसमा।
बिहानको।
त्यस्तो भएर
भनेपछि अहिले तपाईँको नानी चाहिँ लारुमा पहाडमा छ, भेट्न पाइएन भन्ने।
भेट्नु पाइएन। फोनमा मलाई फोनमा बोल्नु दिनुहोस् भन्दा नि फोनमा बोल्नु दिनु भएन उहाँले। अनि त्यहाँबाट नानी फेरि खोइ कति कति झरेका हुन् होइन त्यो बाउ छोरी। अनि पथरी झरेपछि पथरीबाट चाहिँ नानी हरायो भन्ने कुरा छ। मलाई उसको कान्छी आमा र उसको साइली आन्टी र उसको बाउ मिलेर मलाई 8 बजीदेखि 9 बजीको बिचमा
बिहानको रातिको
रातिको नानीलाई संस्कार सिकाएको यही हो भनेर मलाई धम्क्याउनु भयो। अन्यत्र चिनी खाने जाँड खाने भन्नुभयो होइन, उसको गाली ग्लोच अन्यत्र गर्नुभयो मलाई।
गाली गलोच गर्नुभयो।
अनि त्यहाँबाट अनि त्यस्तो त्यस्तो गर्नुभयो क्या मलाई। त्यहाँबाट नानी 12 गतेदेखि नानी छैन, 12 गते राति मलाई धम्क्याउनु भएको थियो।
यही जेठ 12 गते।
हजुर,
हेलो, तपाईँ आशिष लिम्बू हो? हेलो,
हजुर
तपाईँ आशिष लिम्बू हो?
हजुर,
कहाँ हुनुहुन्छ आशिष दाई?
म किन
म तपाईँसँग अलिकति कुरा गरौँ भनेर नि।
भनिहाल्नु न, म आश्रमभित्र छु,
हजुर, साउन्ड ठुलो पनि।
आश्रमभित्र छु,
काँक्री भित्तामा?
आश्रमभित्र
ए आश्रम आश्रम। अनि यहाँ सुन्नु न, म चाहिँ धरानबाट पत्रकार दिलबहादुर राई भन्ने मान्छे बोलेको होइन। म धरानबाट दिलबहादुर राई भन्ने पत्रकार बोलेको। अनि अर्पणा चेम्जोङलाई चिन्नुहुन्छ तपाईँले?
म अर्पणा चेम्जोङ खासै चिन्दिनँ, कल्पना चेम्जोङ चिन्थेँ।
ए अनि तपाईँको एकजना छोरी छ हो, धरानमा थियो, अनि तपाईँका त्यता आयो?
अब खै छोरी, अब छोरी थियो होइन पहिलो
हजुर हजुर
हाम्रो छोरी, अब भन्नाले लगभग अब हाम्रो लगभग हामी बिहे गरेको लगभग 4-5 वर्षमा नानी, एउटा नानी थियो।
हजुर।
अब गएपछि ऊ त्यसपछि म गएको 2 वर्षमा, ए 2 वर्ष होइन, गएको 4 महिनामा छोरी जन्मिन त मैले नै बोकेर
नानी कता छ भन्नु न,
यहाँ सुन्नु न आशिष दाई, आशिष दाई तपाईँको कुरा सुन्छु, मेरो कुरा पहिले सुन्नु न अलिकति।
होइन, मेरो कुरो सुन्नु न,
अनि नानी चाहिँ अहिले कहाँ छिन् त? नानीसँग एकचोटि बोलौँ भनेर नि।
नानी मलाई थाहा छैन। नानी भनेको मलाई सानोमा मैले मेरो काखमा हुर्काएँ, सानोमा त मैले बोकेँ,
अँ
2 वर्षदेखि
ठुलो भयो।
आशिष दाई, तपाईँको नाम चाहिँ नागरिकतामा हस्तबहादुर साउवारा छ होइन? तपाईँको अहिले म मिडियाबाट तपाईँलाई फेरि भ्रम नहोस्, भोलि केही नहोस् भनेर मैले भनिरहेको छु। तपाईँलाई मिडियाबाट मैले कुरा गरिरहेको, मिडियाको मान्छे हो, तपाईँको यो भोइस रेकर्ड छ, बुझ्नुभयो नि? तपाईँको नानी अब तपाईँलाई मलाई थाहा छैन भन्नुहुँदैछ। तपाईँको श्रीमती अर्पणा चेम्जोङ भन्ने अहिले मिडियामा आउनु भएको छ, प्रहरीमा जाहेरी पनि दिइसक्नु भएको छ। नानी कहाँ छ त्यति तपाईँले भनिदिनु होला। अहिले तपाईँको यो भिडियो रेकर्ड भइरहेछ, यो
होइन, मैले नि त्यही नानी हरायो भनेर मैले नि यताबाट दिइसकेको छु। फोटो आज फोटो सुटो सबै
कुनमा
कुन पुलिसमा कहाँ दिनुभएको छ? इलाका प्रहरी कुन इलाकामा छ कि जिल्ला प्रहरीमै कहाँ दिनुभएको छ भन्नु त?
मैले यता लामिटा प्रहरीमा दिइसकेको छु।
लारुम्बामा?
यहाँ लामिटा प्रहरी इलाकामा मैले
लामी।
लामिटार भनेको माङ्सेबुङको होला
ए ल ल ल ठिक छ यो। अनि यहाँ सुन्नु त दाइ, अनि नानी चाहिँ तपाईँ र तपाईँको श्रीमती कान्छी श्रीमती छ अरे नि त उता, अनि तपाईँहरूसँग पथरी बजारसँगै आउँदाखेरि त्यहाँबाट हराएको अरे होइन?
होइन, उहाँसँग आएको हराएको होइन, त्यो उता पेन मात्रै हालेको मलाई थाहा छ।
होइन,
मलाई त्यस्तो नराम्रो नभन्नु। ऊ भने उसको बर्थडे थियो 13 गते, मेरो बर्थडे छ बाउ भन्यो मलाई बाउ मेरो बर्थडे छ भन्यो।
अँ
बर्थडेको दिन के भने म बर्थडे छ बाउ भन्यो। उसको बहिनीसँग 11 गते लु पानी पर्यो, म साथीहरूलाई म नढाँटेको 13 गते बर्थडे छ, अब 11 गते जाउँ बाउ भन्यो। होइन नजाने हो, पैसा पनि अहिले छैन भन्यो।
कहाँ जाने कहाँ जाने भनौँ,
लु मेरो बर्थडे छ भने ठिकै छ त, लु पानी उग्र त्यसो जाउँला मैले भनेर गरेर उसले लु जाउँ न त मैले भनेर पठाएको।
योभन्दा अगाडि थाहा छैन भन्नु न।
पठाउँदाखेरि त्यहाँदेखि
कहाँबाट कहाँ पठाउनु भयो?
पथरी उसको बहिनीसँग भेट भयो।
को बहिनी?
बहिनी उसको बहिनी, उसको काकाको छोरी, ऊ जत्रै छ।
को बहिनी?
त्यो भेटो त्यहाँदेखि अब यताउता अब त्यहाँनिर भोलि बर्थडे मेरो भनेर पुरा मान्छेलाई इन्फर्मेसन गर्यो।
त्यो बहिनी चाहिँ कहाँ छ?
त्यहाँदेखि खोइ अब त्यहाँदेखि
त्यो बहिनी चाहिँ कहाँ छ त? त्यो बहिनी कहाँ छ? तपाईँको त्यो उसो पत्रीमा छ?
उसको बहिनी पथरीमा छ, 9 दिन पछाडि आउँछु भनेको छ अरे। 9 दिन पछाडि आउँछु भन्यो। मैले अहिले कति 6 दिन पुगेँ, 6 दिन 7 दिन पुग्यो।
आज 7 दिन।
अब 2 दिनको इन्तजार हेर, त्यसपछि म अपरेसन सुरु गर्छु। त्यहाँदेखि त अपरेसन सुरु गर्छु। अपरेसन सुरु गर्दाखेरि त्यो दिन मात्रै अपरेसन पठाएको किन आएको छैन भनेर सोधेको।
तपाईँ यसो गर्नु न त, अर्पणासँग बोल्नु ल, तपाईँको मिसेससँग बोल्नु ल, बोल्नु त दिदी, ल कुरा गर्नु त।
किनभने लुगा फाटा शुद्ध पठाएको, मैले ल्याएको होइन यो कुरो।
हेलो,
नानी चाहिँ कहाँ छ यति भनिदिनु न हामीलाई।
उसको भाउजू त्यो कुमारी दिदीले यहाँनिर पठाएको, कुमारी दिदी रमेश लुगा
बोल्नु न।
यहाँ सुन्नुहोस्,
फाटा शुद्ध पठाएको यो कुरो चाहिँ म भन्छु।
यहाँ सुन्नुहोस् होइन, आफ्नो छोरी बाउको घर जान्छु भनेपछि पठाउनु पर्छ कि पर्दैन? भेटघाट त त्योभन्दा अगाडि पनि थियो नि त, जाने आउने फागुन 15 गतेदेखि जाने आउने थियो नि त। त्योभन्दा अगाडि त कहिले नानीलाई हेर्नुभएको थिएन, कहिले ल्याउनु भयो। फागुन 15 गते आफ्नो जन्म दर्ता, नानीको जन्म दर्ता बोकेर मेरो आमा भएको ठाउँमा आएर म काठमाडौँ हुँदा नानीलाई लानुभयो ल्याउनु भयो र भए पनि आउने जाने त गर्थ्यो नि त। अनि फेरि चैतको 30 गते नानीले म के पो आफ्नो बाबासँग, आफ्नो बडाउसँग अनि आफ्नो काकाको छोरी मिक्साङलाई भेटेर आउँछु भनेर सल्लाहले हामीले यहाँबाट पठाएको थियौँ। त्यहाँबाट तपाईँले मलाई एकचोटि फोन कन्ट्याक्ट गर्नु दिनुभयो?
त्यो नानीले किन भेट्नु दिनु भएन आमालाई? जस्तै तपाईँको श्रीमतीले अर्पणा चेम्जोङले पटक पटक तपाईँले फोन गर्दा किन भेट्नु दिनु भएन? नानीलाई किन बोल्नु दिनु भएन?
उसको मोबाइल फुट्यो कता कता
तपाईँले त तपाईँसँग त फोन भएको हो कि होइन श्रीमती? तपाईँको श्रीमतीको अर्पणा चेम्जोङको फोन भएको कि होइन तपाईँसँग?
बस्ने मान्छे मलाई म अहिले यहाँ टाउकोमा दुखेर यहाँ के टाउको दुखेर यहाँनिर भात न रुच्छ न के रुच्छ, कति दिन मोबाइल कतिवटा फुटाएको
दाजु यहाँ सुन्नु न, तपाईँको समस्या तपाईँसँग होला, नानी कहाँ छिन् यति भनिदिनु हामीलाई, नानी कहाँ छ यति भनिदिनु।
मलाई थाहा छैन,
जिम्मामा थियो, कसलाई थाहा हुन्छ?
अब यहाँ सुन्नु न, अब तपाईँले थाहा छैन भनेर त्यसरी केटाकेटी कुरा गरेर हुँदैन दाजु। तपाईँलाई जिम्मा दिएको रहेछ उसको आमाले होइन?
होइन।
तपाईँको श्रीमतीले पटक पटक तपाईँले फोन गर्दा तपाईँले कहिले कन्याम पठाए, कहिले कहाँ पठाए, कहिले कहाँ गाडी चढाए भनेको हो कि होइन भन्नु त? तपाईँ यहीँ बोल्नु न श्रीमतीसँग, यहाँ तपाईँले बोलेको पनि सुनिरहनु भएको छ।
मलाई यहाँ नानी मलाई जिम्मा दिएको थियो र
बाउलाई जिम्मा दिनुपर्छ आफ्नो छोरी।
तपाईँलाई जिम्मा दिएको थिएन भने तपाईँले कन्याम पठाएँ, लारुममा पठाएँ, कुनै कहाँ पठाएँ, कहिले पत्री पठाएँ, कहिले बजार पठाएँ, कसरी भन्नुभयो त दाइ? भोलि तपाईँको कल डिटेलमा सबै आउँछ, हामीलाई केही छैन दाइ।
होइन। आयो कि
मिडियामा उहाँ हारगुहार गर्दै आएको हुनाले तपाईँलाई हामीले के, यहाँ सुन्नु, तपाईँहरूको घरभित्रको कुरा दाइ।
मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नु।
नानी कहाँ छिन् भन्नु न, त्यति मात्रै, नानी कहाँ छिन्?
मलाई मेरो छोरी लो है भनेर किन जिम्मा दिएको थिएन? मेरो छोरी त मैले एकचोटि एक हप्ता त मैले तर मलाई थाहा छैन अहिलेसम्म।
मैले छोरी पालेको कति वर्ष भयो? 12 वर्ष भयो मैले छोरी पालेको। 1 रुपियाँ खर्च मागेको थिइनँ, 1 रुपियाँ के गरेको थिइनँ।
दर्शकहरू, यतिखेर चाहिँ नानी हराएको बालिकाको बुवा र आमा कुरा गर्दैछन्।
नानीको जन्म दर्ता बनाएर ल्याइदिए भनेर हाम्रो आमाले 8000 रुपियाँ पैसा दिएपछि तपाईँ फरार भएर एकैचोटि नानी 14 वर्ष पुगेपछि तपाईँले नानीको जन्म दर्ता ल्याएर आउनुभयो।
यहाँलाई हामीले जस्तोको तस्तै नो एडिट यो सो गर्नेछौँ, देखाउनेछौँ, पोस्ट गर्नेछौँ र यसपछिको फलोअप भिडियो पनि हामी बनाउँदै जानेछौँ।
त्यहाँबाट नानीलाई स्कुटी किनिदिन्छु भनेर तपाईँले नानीलाई फकाई फुलाइ गरेर लानुभयो।
14 वर्षीय बालिका कहाँ छिन् त अहिले?
अनि त्यो मर्ने उसको बज्यूको हार दिन्छु, त्यो संसारकै सबैभन्दा अमूल्य हो त्यो हार। अनि त्यो त्यो त्यो
त्यसरी प्रलोभन देखाएको रहेछ दाइ, त्यो प्रलोभन देखाएको हो कि होइन तपाईँले छोरीलाई?
हो त्यसरी।
ल भन्नु त, यो तपाईँको श्रीमतीले भन्नुभयो नि जस्तै
अनि जग्गा पनि दिन्छु भनेर लानुभएको हो कि होइन? लु भन्नु त, नानीलाई त्यसरी लोभ देखाउनु भएको हो कि होइन त्यो भन्नुहोस् मलाई। मेरो छोरी राम्ररी आओस्, राम्ररी भेट्नु परोस् होइन। म रात दिन 7 दिनदेखि रात दिन कुन रात कुन दिन म रुई रुई उसलाई खोजिरहेको छु। उसको खबर आओस्, जोसुकैले देखे पनि खबर गरिदिनु होला। मेरो छोरीलाई खोज्नु सहयोग गरिदिनु होला सबैलाई। छोरीले पनि हेर्दै हुनुहुन्छ, मेरो छोरीले हेर्दैछ भने नानी तिमी जसरी पनि आऊ, मबाट गल्ती भयो भने मलाई माफ गर्दै होइन। सकेसम्म तेरो इच्छाहरू पुरा गर्नु सकिनँ होला, पुरै प्रयास गर्छु, तेरो इच्छाहरू पुरा गर्ने प्रयास गर्छु। तँलाई मैले पढाएकै थिएँ, बढाएकै थिएँ, हुर्काएकै थिएँ छोरी। मेरो आँसु हेरेर भए पनि एकपल्ट फर्केर आउनु। म ठुलो मम्मीहरूको घरमा छु, बिन्दु मम्मीहरूको घरमा छु, ठुलो मम्मीहरू बिन्दु, सानो ठुलो मम्मी मलिका ठुलो मम्मीहरूको घरमा छु छोरी। जसरी पनि कन्ट्याक्ट गर, जसरी पनि कन्ट्याक्ट गर छोरी।